भगवान रूपी दर्शकमा म लेखान्त भुसाल, भावीको लेखान्त टेलिश्रृङ्खलाको लेखक, निर्देशक, निर्माताको तर्फबाट दुई हात जोडी नमन गर्न चाहन्छु। हजुरहरूलाई आज एउटा विशेष जानकारी दिउँ भनेर आएको। हामीले हरेक हप्ताको शुक्रबार इमेज टेलिभिजनमा 8 बजे र 8:30 बजे लेखान्त अफिसियल युट्युब च्यानलमा आइरहेको भावीको लेखान्त विविध कारणवश हामीले अबदेखि हरेक हप्ताको मङ्गलबार बेलुका 7 बजे प्रसारण गर्ने जमर्को गरेका छौँ। तपाईँहरू नझुक्किनु होला। हामीले यो जानकारी आज किन गर्दैछौँ भने शुक्रबार आइरहेको कार्यक्रम मङ्गलबार किन एक्कासी सर्यो भन्ने कुराहरू हजुरलाई खुल्दुली लाग्न सक्छ। विविध कारणहरू छ, तपाईँले त्यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। हरेक पाटोबाट, हरेक ठाउँबाट हामीहरूले त्यो कुरालाई ध्यान दिएर मङ्गलबार बेलुका 7 बजे प्रसारण गर्दैछौँ र हजुरहरूले स्वदेशमा होस् या विदेशमा रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णले चाहिँ भावीको लेखान्तलाई आजको दिनसम्म मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। अझ भोलिका दिनमा अझ धेरै माया गर्नुहुनेछ, मन पराउनुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिएका छौँ। र हामीले गरेको काम भावीको लेखान्त तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो मान्नुभएको छ, यो कुराहरू पनि हजुरले हामीलाई टेलिफोन सम्पर्कमा होस् या म्यासेजमा होस् या तपाईँले मेल गरेर होस्, हरेक माध्यमबाट हामीलाई तपाईँहरूले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र अबदेखि आज शुक्रबारको दिन यो जानकारी गराउन आएको म खास। अब आउने मङ्गलबारदेखि चाहिँ हामी बेलुका 7 बजे लेखान्त अफिसियल युट्युब च्यानलमा चाहिँ भावीको लेखान्त आउनेछ भन्ने जानकारी दिन चाहन्छु। र यसमा हजुरहरूलाई अलिकति समयको कारणले गर्दाखेरि असुविधा पर्न गएको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी सबैजना भन्दै बिदा हुन चाहन्छु। जहाँबाट हेर्नुहुन्छ, जस्तो अवस्थामा हेर्नुहुन्छ, हाम्रो टेलिश्रृङ्खला भावीको लेखान्तलाई लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला र मन राम्रो लाग्दाखेरि ताली दिनुहोला, केही नराम्रो लाग्दाखेरि हामीलाई गाली गरेर पनि सजेस्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।